बाटो बाटोमा बहिनीलाई बोलाइछ।
यहाँ हुनुहुन्छ हाम्रो कुमार दाजु क्या, आँप्राको एकदम रमाइलो दाजु। आयो गर्मी भयो।
धेरै धेरै क्युटी भइराखेको छ कि तिम्रो नाम के मैले
दाजुहरू बसिरहनु भएको छ यहाँनिर, दाजु भाइ। ओ मती,
लाठीलाई देखाइदिनु, त्यो लाठीको
तिमी के गर्दैछौ?
भात खाल्यो भन्न।
ऊ भनेको चाहिँ हाम्रो मतीलाल, मनिला हो क्या, तर मायाले मतीलाल भनेको। नाचिदेऊ त, म कम्मर गीत गाइन्छु।
देखा न अनुहार।
कति राम्रो देखेको तिम्रो त्यो कपाल, कति राम्रो भएको कर्ली। अँ
चोरीको जेल लाउँछ नि त्यसले त।
कति राम्रो हो क्या, कति राम्रो, मलाई मनपर्छ यस्तो। अनि तिमी के गर्दैछौ अघि आएर?
म यहाँ अघि खेल्दैछु।
के खेल्यौ?
तपाईँले यहाँ पानी खेल्दैछ अघि।
दादा खोइ अनि?
हुनुहुँदैन, साइकल कुदाउनु जानुहुन्छ।
आइपुग्यो आफ्टर, यो भयो मेरो घर, भत्किएको छ क्या धरली।
साइकल कुदाउनु हुँदैछ, दादाको साइकल कुदाउनु हुँदैछ, उताको साइकल कुदाउनु हुँदैछ, उताको साइकल कुदाउनु हुँदैछ,
हो हो, कहाँ कुदाउँदैछ साइकल?
उताको।
अघि आएर यहाँ एउटा चाहिँ साइकल कुदाउँछ, ऊ अर्को छोरा चाहिँ।
अरे
ओइ तिम्रो सल हो ईशा, तल मैले टिपेर ल्याइदेऊ, ल्याइदिएको तल सर्कटमा। यहाँ नाच, तिम्रो सल ल्याइदेऊ मैले। अब मलाई के दिन्छौ भन ल। मैले टिपेर त मलाई शङ्का लागेर तिम्रै जस्तो लाग्यो क्या। कमेडी दाजु हाम्रो एकदम यहाँ आफ्नो बस्दाखेरि एकदम रमाइलो गर्ने कमेडी दाजु भयो। फेरि हामी घाँससँगै गएको कि, सँगै घाँस जाँदाखेरि यति हँसाउनुहुन्थ्यो। घाँसको भारी काट्नु छोडेर कुमार दाजुको गफ सुनेर हामी त पुरा क्या दिन त्यहीँ गइदिने, यति गफ लाउनुहुन्छ। यहाँ आउनु न गफ लाउनु, ठुलो भएको तपाईँ यहाँ आउनु न, बहिनीकोमा केही भन्नु न, यहाँ भिडियोमा केही भन्नु न केही।
यस्तो फोटो हुँदैन कि
यस्तोमा त राम्रो देखिन्छ त, नेचुरल हो,
हुँदैन, राम्रो राम्रो देखिँदैन, आलु पाडे जस्तै
देखिँदैन, एकदम राम्रो देखिरहेको छ। तपाईँको जस्तो त्यो उयो मलाई मेरो मोबाइलले यस्तो भयो भने आइफोन जस्तै निकाल्छ नि त फेरि।
त्यस्तो।
अँ
आमामामा
नाच गाउनु न, म गाइदिउँ, म गाइदिन्छु नि त कुमार, म गाइदिन्छु क्या, नाच्छु न। कुन गीत गाइदिनु भन्नु त? साडी लाएर आए भन्ने गीतमा
साडी यहाँ भए पो साडी लाउनु। मकै बारी
हरियो काक्रा कराम कराम हुइ हुइ भन्नु। यसपालिको आँपको गति यस्तो छ, धन्न अलिकति त फलेछ, यी दुईवटा झरिरहेको छ क्या पाकेर।
मम्मी,
हजुर कहाँ यता आउनु न, त्यता घारी छ क्या, के हेर्नु त्यहाँ? त्यो किम्बु भनेको अँ त्यो खानु हुँदैन। हाम्रो आँप र भन्टा हो, आँप र भन्टामा चाहिँ साह्रै आँपको पाइन्छ क्या, आँपै आँप सबै, यता पनि आँप उता पनि आँप, आँपको बोट चाहिँ एकदम धेरै। तर यसपालि भने आँप फलेन, एक दुईवटा चाहिँ फलेको छ के।
दबाई भन्दा पनि छैन भन्नु।
अन्त कहाँ के घाँसिनु भएको तपाईँ? ल ल बल्ल अहिले फलेको गति आँप त्यही दुईवटा पाएको। हामी चाहिँ किन आँप आएको भने साथीहरू, खास चाहिँ हामी यो सुपारीको बोट रोप्न आएको क्या, बिरुवा सार्न आएको। त्यहाँ पर अलिकति सार्नु पर्यो भनेर रोप्नु पर्यो भनेर पछि सुपारी सारेर फल्यो भने त सुपारी ठुलो भएर फलेपछि त पैसा कमिन्छ नि त। अहिले त सुपारीबाट पनि राम्रो आमदाम आउँछ धेरै बोट भएपछि। त्यही भएर म चाहिँ सुपारीको बिरुवा रोप्न लागेको लागि सार्नको लागि आएको। तर झारै झारो छ क्या, तर उखाल्ने पो कसरी? अस्ति नै त उ गरेको सफा, अनि धेरै भएको छ क्या यो साउनमा साह्रै झारखोर हुन्छ क्या, कसरी उक्लिँदैन यो? खै ट्राई गरौँ, यस्तो साइडमा खन्नु पर्यो, उखाल्नु पर्यो। सबै बाख्राले खाइदिएर नि कसो होला त यो गाना। सुपारी रोप्न आएको म भन्ने चाहिँ एउटा।
थाहा छ है मनिता, भाँच्यो भने खतम हो। यत्तिकै रोप्नुपर्छ, यत्तिकै। यो उसँग फेरि म ऊ हुन्छ, जरा होस् यत्तिकै। खोइ त्यो मोबाइल अफ गरेर तैँले खिच्छ क्यामेरा।
मनु।
माल त अफ गरेर।
भयो।
यत्तिकै रोपिदिने नि, सब यस्तै हुने काम हुन्छ। एउटा दुइटा त यहीँ हुनु दिनुपर्छ नि। होस्, एउटा यो छोडिदिनु पर्ला, त्यहाँभित्रको पनि लानुपर्ने छ। यत्तिकै रोपिदिन्छु लगेर माथि हुन्छ।
तिमी त्यहाँ बस्नु है।
यत्तिकै रोप्यो भने राम्रो हुन्छ नि त। एउटा त मसिनोकै हो, सबै झारे झार्छ नि त यतातिर। अनि खन्नु छ हो क्या ए।
ढुङ्गा छ मम्मी।
होइन,
ए काठ।
अफ गर्नु क्यामेरा। सुपारी त निस्किँदैन रहेछ मोतीलाल, पलाउँदैन राधा। यी कहिले पलाउँछ यी? हुँदैन।
यसरी तपाईँहरूले रोप्नु भएको मम्मी?
खोइ त उम्रिन्छ कि हेरौँ न, पछि अलिक पछि उम्रिन्छ होला। यो उकालो चाहिँ कस्तो होला हेरौँ न। हुँदो रहेछ त, उफ्रिन्छ तर फुटिन्छ कि भन्ने। हुँदो रहेछ नि मोतीलाल। यता चाहिँ ऊ खन्नु पर्यो अलिअलि। यो एउटा चाहिँ यहीँ हुर्कियोस् होला।
दुइटा लड्डु हर्काइदिनु न।
यो मेरो सुपारी
अनि मलाई चाहिँ नि यहाँ हाम्रो मेरो दाजुले सुपारीको बिरुवा ओसार्नु सघाउँदै हुनुहुन्छ नि त। अनि दाजुलाई चाहिँ कति सघाउनुहुन्छ क्या, एकदम सहयोगी हुनुहुन्छ है हाम्रो दाजु चाहिँ, एकदम भनेको मान्नुहुन्छ।
अहिले कति धेरै ओसारिसकेको छ
अनि मेरो छोराले पनि लाँदैछ। तिमी पनि जाने मनिता? सक्दिनँ भन न। रियान्स तिमी पनि आऊ।
भयो भने त आऊ त।
अब म भने यी मेरो भागमा थोरै पर्यो, अनि कोदाली बोकेर जानु पर्यो। म चाहिँ अब रोप्नु पर्यो लगेर। गुड, ओसार्नु त पर्छ त, काम गर्नु पर्दैन त। तिमीहरू के गर्दैछ? बक्रीहरू रोप्नु पर्ने चाहिँ यतातिर हो क्या, यो चोक्टी भन्छौँ हामी। यो यता चाहिँ केरै केरा छ, मैले चाहिँ केरा रोपेको छु क्या। यता माथि पनि केरा रोपेको छु साथीहरू खेतमा।
मम्मी आएर होइन
यहाँ भयो यतातिर, यता तल हो क्या खुसाङ, तैँले त्यहाँ राखिछस् नि त, अनि तल रोप्ने हो क्या त्यही।
कुमार मामा हेर्नु त उहाँ। मम्मी उहाँ हेर्न कुमार मामा।
ए मामा राख्नुभएको
झन्डै 1 किलो जति फलेको थियो।
1 किलो फलेको थियो, अनि मलाई ल्याइदिनु भएको यो आँप। आमा नि त दाजुले मलाई आँप ल्याइदिनु भएको रे, पाकेको आँप।
अब यहाँ ड्राइभर
अब यो ड्रागन फ्रुट, वाउ धन thank you. अनि अन्त मैले यो ड्रागन फ्रुट दिएको थिएँ कि टिकटकमा, मलाई पनि भनेको ल्याइदिनु भएछ। कस्तो कमेन्ट हेरेर हो कि क्या भन्नु त
कमेन्ट हेरेर, ठ्याक्कै कमेन्ट हेरेर मैले हिजो
हो। आमै
ड्रागन फ्रुट
thank you दाजु। कस्तो मैले ड्रागन फ्रुट हिजो चाहेको थिइनँ अन्त, हिजो अस्ति मेरो देउरानी चाहिँ नानीलाई किनेर ल्याएको चाहिँ यत्रो टुक्रा चाहेको थिएँ क्या, नभए कस्तो थियो चाहेको थिइनँ।
होइन, यो चाहिँ यो
कति फलेको थियो मलाई ल्याइदिनु भयो यति साह्रो। मलाई दाजुले यति माया गरेर ड्रागन फ्रुट र आँप राखिदिइरहनु भएको छ हेर्नु त यी साथीहरू, कति माया गर्ने दाजु हुनुहुन्छ त। अम्मा नि त
भान्जो
कति फलेको थियो अरे दाजु?
झन् लगभग फलेको थियो हौ, 2-4 केजी, 4 केजी जति फलेको थियो।
अम्मा अनि त्यत्रो खाइसक्नु भयो है।
अझै फलिरहेको छ नि।
मेरो भागमा चाहिँ एउटा परेछ, म कति भाग्यमानी हो। अनि अम्मा नि त ल पहिलोचोटि हाम्रो आफ्नोमा फलाम भएको के अरे ड्रागन फ्रुट पनि खानु पाइयो है।
म त्यो लिएर आउँछु ल।
दाजुले मलाई राखिदिइरहनु भएको छ। मैले दाजुको टिकटकमा कमेन्ट गरेको थिएँ नि त, अनि भिडियो राख्नुभएको थियो नि दाजु मलाई पनि है भनेको थियो। दाजु साँच्ची नै राखिदिनु भएछ क्या, एकदम एक्साइटेड क्या यो ड्रागन फ्रुट खान्छु कति म राखिदिनु भएछ। Thank you दाजुलाई। लु भाइ आएन, खानुपर्छ।
उमा पनि होइन ल है, त्यो त
अँ ठिक्क हो त्यहाँनिर। सुरुमा चाहिँ हाम्रो दाजुकोदेखि सुरु है, यहाँनिर डोप सुपारी रोप्ने चाहिँ सुरुवात।
अनि उद्घाटन गरेँ ल। अब म भनेको त चिस मिहिनेती दाई, परिश्रम दाई पो त हो।
अनि तैँले त भनेको दाजु परिश्रम दाजु, अनि तपाईँ हचा झर्नु है कहिलेकाहीँ यसो चिया खानु निस्किनु बहिनीकोतिर।
गर्छु नि, समय फुर्सद पाएँ भने म।
शीतल भयो धन्न काम गर्दा त। दाजु हाम्रो ऊ यहाँ पर ऊ केरा ढलेर पाकिरहेको रहेछ, ऊ पर बिचमा माथि हेर्नु त, माथि
कमुलो रहेछ खोइ हौ। ऊ ए हो त रहेछ।
अँ रहेछ, एकछिनमा हेर्नुपर्छ। केराहरू पनि थियो होला बेच्ने, हेर्नु आउनु पर्ने, भ्याइनँ हेर्नु, अब एकछिनमा हेर्नु पर्यो।
मैले उयो अस्ति उसको बुङ्गा काटेको थियो एउटा,
कति झ्याङ पो थियो हौ सुपारी, मैले गर्नै बिर्सेँ तर।
हेर त बहिनी यो सुप उयो उसो यहाँ आउँदो रहेछ बाँसको।
बाँसको हो त, अँ जरा,
आमामामा, सुपारीको खेती है अब।
अँ सुपारी खेती लाउँदैछु। यतिको त हुन्छ कि दाजु, यतिको त हुन्छ कि?
हजुर रोप अलिकति अलिकति हल्का गहिरो।
अँ के अरे तपाईँले त सजिलै खन्नु भयो, मलाई त अलिक के अरे टाइम लाग्ला जस्तो खन्नु अलिकति। के अरे अनि त्यो बाख्राको मल थोरै एकचोटि सुपारी लायो होइन, अनि अलिकति पुर्नु पऱ्यो, अनि थोरै लगाइदिनु पऱ्यो उपरमा, फेरि पुर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो भन्दैछु कि कसो होला?
हजुर अब समय भयो त होइन, यो मल लाएर यो माटो लाएर खेलाएर ठ्याक्कै अलिकति यति यतिको अल्गो बनाएर ठ्याक्कै हाल्दा पनि
अँ अब टाइम छैन नि त, अब तलदेखि आउनुपर्ने हुन्छ अनि भ्याइँदैन। अनि आज नानीको छुट्टीमा आएको त्यही भएर।
तर शीतल त शीतल छ।
अँ शीतल छ,
जम्मा कति पर्छ?
गनिन होला 20 बस्ता जस्तो छैन, 20 भन्दा ज्यादै होला हौ, 20 बोट होला। यसरी नापेर
तर शीतल रहेछ राम्रो।
म यहाँ माटो लगाइदिउँ।
एकछिन यहाँ अलिकति मल लाउँछ नि त।
दाजुको चाहिँ अब घाँस काट्ने काम छ नि त, अब दाजु जानुहुन्छ, मलाई यति सघाउनु भयो दाजुले। अनि दाजु पनि काम गर्नु पर्ने हुन्छ नि त, त्यही भएर मलाई चाहिँ यति सघाउनु भयो दाजुले, यो नै ठुलो कुरो हो मलाई।
भान्जा
अरूहरू बन्दैन। छोरो काम
त्यसपछि मेरो टर्न दाजुले गर्नुभएदेखि।
यति है बहिनी।
हस् त दाजु, धन्यवाद, यति भए पनि सघाउनु भयो नि त।
अब कहाँ छ अघिको?
अँ, त्यसले नापेर।
यतिमा हाल्नु।
हुन्छ ल।
सजिलो शीतल छ।
अँ, अलिक पर पर चाहिँ थोरै घाम रहेछ नि।
अमुल रहेछ, हेर्नु त।
अँ ल हुन्छ दाजु, तपाईँको पनि काम छ नि त, म गर्छु।
यहाँ होइन,
ती राख तिमीहरू, ती राख्नु छोरा, ती राख्नु। ओके, बिस्तारै राख्नु न, नफ्याँक्नु न हौ।
यो चाहिँ के को यस्तो हो?
यो लहरा, तिते लहरा, माओवादी लहरा भन्छ नि त।
हामीले भने त एक दिनमा 50, ए बिहान दिउँसो त 30वटा त खन्छु होला म त। 30वटा त
बिहान दिउँसो 30 टोप मात्रै।
30 40 50 गोडिन्छ होला हौ। यति यतिकोदेखि घुँडा घुँडा।
अँ त्यो त यो त थोरै सानो भइगयो नि त।
अलिकति सानो भयो, ठिकै छ र।
हुन्छ यतिको म भए त यतिको पनि गरिनँ पो थियो र, धन्न तपाईँले त्यति गरेर।
साह्रै डिलमा पनि होइन होला है।
अलि छेउछेउमा हौ, साह्रै डिलमा त नगरौँ न। कहाँ? अँ त्यो उहाँ के पो गरौँ हौ तँलाई, तेरो काम नि त्यहाँ उहाँ बाह्र खोरदेखि नि त्यहाँ बोरा छ ल, बोरामा मल उठाएर ल्याउने यहाँ लाउने। ओके ल, तेरो काम म अब यहाँ गर्छु।
पाएछ।
टक्कै छ अन्त नि खानु न, मिठो छ।
एकदम।
अब यो कसरी लानु नि भरे भरेमा त म त के अरे चारो पो लानु पर्ने थियो मेरो, मैले त कस्तो नामलै ल्याउनु बिर्सेँ, बोरा नामलै। खोइ मलाई पनि एउटा दिनु त दाजु टिपेर, म पनि खाम त कस्तो छ। अलिक मजाले पाएको छैन कि माथिको दिनु न, टरो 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 छ। ए लडेर पाकिएको छैन, यतिको त ऊ हुनुपर्ने हुन्छ त।
कालो झन्।
अस्तिको हावाले लडाएर नि। यतापट्टि पनि पाएको छ नि त, यतापट्टि झन् मजाको पाएको छ नि त।
कता?
ऊ हेर्नु त, ऊ
ए हो रहेछ।
काटेको छैन।
बच्चा।
ल लु त यहाँ रहेछ मिठो, लु खानु।
ए यहाँ रहेछ। हो गल्तीको या।
वाउ च्यास। अब खायौँ हामीले, कता खान्छ दुडा भएको, मिठो रहेछ।
बासनिलो।
अँ थाहा पो भयो त नि।
यो कोलामा हेर्दा नराम्रो।
हामी जस्तो नराम्रो हुनुहुन्छ नराम्रो हुन्छ कि दाजु, अनि भित्र मान्छे राम्रो हुन्छ नि त होइन?
हस् यस।
हो नि, हामी दाजु बहिनी रक सबैजना सक होइन।
सुपारीको बिरुवा जम्मा कतिवटा छ अरे?
23-24वटा। फाइनल्ली साथीहरू मैले सुपारी पनि रोपिसकेँ। गर्मी भएर झन्डै मरेँ सुपारी रोपिसकेर। सुपारी चाहिँ 23-24 बोट थियो जम्मा, त्यति रोपिसकेँ। कुनै कुनै मसिनो छ, कुनै कुनै चाहिँ यतिको भए ठिक हुन्थ्यो होला, योभन्दा कुनै मसिनो थियो नि त। अब हेरौँ रोपेँ कस्तो हुन्छ, अब राम्रो हुन्छ कि के हुन्छ। गर्मी भयो।
किन?
के भयो?
नो खेल्छ अस्ति।
अब भने चाहिँ हाम्रो काम सकेर खाजातर्फ लाग्यौँ।
चाहियो मलाई यो।
खाजा खाना एउटै हो, तलदेखि अघि खाजा खाएर आएको थियौँ र त्यही अब चाम्रे ल्याएको थियौँ पकाएको, अनि त्यही अब खान लागेको।
हामी चार्जर दिनु, म चार्जर दिनु मम्मी।
ओके दिन्छु, तिमी यहाँ खानु होस्। यहाँ तल अप्ठ्यारो हुन्छ होला।
मम्मी दाना चाहियो नि।
ल के हुँदैन यो, यस्तो त खानु त पर्छ त हौ। अनि
यस्तो दाना कुरुङ्गा टोक्छ।
लु
मोडो खाएको दाना फ्याँकिरहेको छु तल।
खाजामा चाहिँ चाम्रे लिएर आएको थियौँ हामीले, चाम्रे चाउचाउसँग खाने रे, कस्तो चाउचाउसँग खाने हौ फटा। तोदाएर चाहिँ यता होला। चम्ची एउटा मात्र भयो, रिन्स चम्मीले खाएँ त हातले खाऊ। छैन है, तरकारी आलुको खाएँ हो। जान्छु नि अलिकति तरकारी खानु है। ओके
ओके
अचार खाने बेला खा। अनि मैले गुन्द्रुकको अचार पनि ल्याएको छु, गुन्द्रुकको अचार मिठो हुन्छ नि त चामलसँग लाग्यो। अब अघि दिनुभएको दाजुले यो ड्रागन फ्रुट खानु पऱ्यो फर्स्टमा चाहिँ।
तपाईँलाई खानुभयो?
कस्तो हुन्छ
वाउ,
काट्ने छैन हातैले। आफ्नोमा फलेको ड्रागन फ्रुट चाहिँ म पहिलोचोटि खाँदैछु। आफ्नोमा फलेको हाम्रो गाउँमा। वाउ, यहाँ चाहिँ पनि यो खाने
जस
सक्छ होला, यसरी खाने। तिमीले खाऊ
हच्चाको भन्दाखेरि पनि मिठो छ
हो।
होइन?
यहाँ नाम छिटो खाँदै न दिन्छु। ओके
हच्चाको भन्दाखेरि पनि मिठो छैन मम्मी।
मिठो, कति मिठो नि,
हच्चाको भन्दाखेरि
मिठो लाग्यो मलाई त, मिठो।
कस्तो छ
यम्मी
खाने?
खान्छ नि हौ।
काटेर मम्मी
यो मामाले ल्याइदिनु भएको अघि
खाने कि दानालाई अलिक मिठो भएन कि खाने
यो भइरहेछ।
मिठो छैन
मिठो
यस्तो दानाले गरेर।
यति ल अनि भयो, अनि भयो, के हुँदैन, यो त भिटामिन हो झन् दाना।
दाना टोक्छ, दाना टोक्छ।
ल झरो
अघि नै खाम खाम खा खा खाम न भन्ने थियो त अनि अघि नै। पानी
मलाई त ड्रागन फ्रुट चाहिँ पहिलोचोटि चाख्दा पनि मिठो लागेको थियो। पहिलोचोटि हिजो अलिकति चाखेको, हिजो दोस्रोचोटि भयो नि त। तर मलाई चाहिँ मिठो लाग्यो, मिठो लाग्यो। अरूले चाहिँ कसै कसैले चाहिँ खाँदा चाहिँ ठिकै हुन्छ, त्यस्तो मिठो हुँदैन भन्नुहुन्थ्यो, तर मलाई चाहिँ मन पर्यो, मिठो लाग्यो। अब यो आँप छ, यो आँप खाने अहिले खाने कि एकछिनमा खाने?
एकछिनमा खाने।
चाखौँ ल कस्तो छ आँप। आँप पनि मिठो छ।
मलाई चाहिन्छ।
यो चाहिँ खाने
यो मात्रै खाने।
भाइले यो खाने रे। खाने
यो खाने हाल्यो।
ओके।
अम्लो हो।
अमिलो भयो।
अम्लो खाने।
आँप पनि मिठो रहेछ।
ल ल अम्लो छ, मिठो मिठो छ।
उसमा खानु ल, म त बोक्रा मिठो,
म मसला मिठो छ।
म त बोक्रा मिठो लाग्छ। अब भने हामी घर फर्किँदैछौँ हाम्रो काम सकेर।
अनि त्यसपछि मैले चाहिँ थोरै चारो सुँगुरको लागि टिपेर यो बोरामा लगेको। अनि यहाँ चारो छ नि त धेरै, त्यही भएर यो बोरामा अलिकति बोकेर टिपेर लगेको। बाई बाई, अब हामी लाग्यौँ घरतिर।
हामी होइन।
अब घर गएको नि।